श्री कृष्णको महिमाको थोरै वर्णन गरौँ, उहाँको प्रेमको थोरै वर्णन गरौँ। म भन्छु, यहाँहरू सबैले भन्नुहोला, ताली बजाउनु होला सबैजनाले। भजे व्रजे कमण्डनं समस्त पाप खण्डनं, भजे व्रजे कमण्डनं समस्त पाप, सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्त चित्त खोइ ताली। सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्द सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्द सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्द
नन्दनं सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं।
भजे व्रजे कमण्डनं समस्त पापखण्डनं, भजे व्रजे
कमण्डनं समस्त पापखण्डनं,
भजे व्रजे कमण्डनं समस्त पापखण्डनं, भजे व्रजे कमण्डनं
समस्त पापखण्डनं,
सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्त चित्तरञ्जनं सदैव
नन्दनन्दनं,
सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्त चित्तरञ्जनं सदैव
नन्दनन्दनं,
सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्द
नन्दनं, सदैव नन्दनन्दनं,
सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्द यशोदया समोदया सगोपया कृपानिधि, यशोदया समोदया सगोपया, उलोखलेषु सायितं नमामि लोकसम्मतम्, उलोखलेषु सायितं नमामि लोक गुणाकरं सुखाकरं कृपाकरं शुभाकरं, गुणाकरं सुखाकरं कृपाकरं शुभाकरं, सुरासुधासुदायिकं, सुरासुधासुदायिकं नमामि प्रेमनायकं, सुरासुधासुदायकं नमामि प्रेमनायकं।
नन्दनं।
समस्त दोष शोषणं समस्त भक्त तोषणं, समस्त दोष शोषणं समस्त भक्त तोषणं, समस्त दास मानसं, समस्त दास मानसं नमामि कृष्णलालसं, समस्त दास मानसं नमामि कृष्ण। हे गोविन्द हे गोपाल अब त जीवन हार्यो, हे गोविन्द। सबैले गाउनु है त्यो चाहिँ। हो हे गोविन्द हे गोपाल अब त जीवन हार्यो, हे गोविन्द हे गोपाल
अब त जीवन हार्यो,
अब त जीवन हार्यो भाइ, अब त जीवन हार्यो, अब त जीवन हार्यो, अब त जीवन हार्यो। हे गोविन्द हे गोपाल हे गोविन्द हे गोपाल
अब त जीवन हार्यो।
सबैले ताली बजाएको जस्तो लागेन मलाई त खै।
अब त जीवन हार्यो।
पछाडि बाहरू अझै सोच्दै हुनुहुन्छ है, आमाहरूको पनि। ओहो।
हार्यो।
हे गोविन्द हे गोपाल हे गोविन्द हे गोपाल अब त जीवन। जय जय श्री कृष्ण चन्द्र, जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, जय जय श्री कृष्ण चन्द्र नन्द के दुलारे, नन्द के दुलारे हो तुम यशोदा के प्यारे, नन्द के दुलारे हो तुम
यशोदा के प्यारे।
ओ नंद के दुलारे हो तुम यशोदा के प्यारे, नंद के दुलारे हो तुम
यशोदा के प्यारे।
ओ नंद के दुलारे हो तुम, नंद के दुलारे हो तुम यशोदा के प्यारे, नंद के
दुलारे हो तुम
नंद के दुलारे हो तुम, नंद के दुलारे हो तुम यशोदा के प्यारे। जय जय श्री कृष्ण चंद्र नंद के दुलारे, जय जय श्री नंद के दुलारे, नंद के दुलारे हो तुम, नंद के दुलारे हो तुम यशोदा के प्यारे। भजे ब्रजैकमण्डनं समस्त पाप खण्डनं, भजे ब्रजैकमण्डनं समस्त पाप खण्डनं, सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्द सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं। भजे ब्रजैकमण्डनं, भजे ब्रजैकमण्डनं समस्त पापखण्डनं, सुभक्त चित्तरञ्जनं सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनं, सदैव नन्दनन्दनम्। अकार करुणा वरुणालय भक्त वाञ्छित जुगल सरकार श्री श्यामाजीको दुई चरण कमलमा नमन सुमन वन्दन अर्पण गर्दै महामती आसनमा विराजमान श्रीमद तारतम सागर एवं महामती मञ्चमा विराजमान भई यस दिव्य ब्रह्मवाणीलाई पाठ गर्दै रहनुहुने धेरै समयसम्म श्री 5 नौतनपुरी धामको विविध सेवाहरूलाई सम्हाल्दै सम्हाल्दै अहिले वर्तमान हिसाबमा नौतन धामको खुत्रुके सेवालाई पनि अगाडि बढाउँदै रहनुहुने एवं धर्मको प्रचारमा सुदृढताको साथमा लाग्नुहुने परम पूज्य शास्त्रीजी श्री उदयराज सिग्देलज्यू महाराज। यसै गरी भर्खरै हजुरहरूलाई बडा मिठो भावना यहाँ महामती श्री प्राणनाथजी महाराजको सन्देशलाई यहाँहरूको बीचमा राख्नुहुने परम श्रद्धेय पण्डितजी सुमन सिलवालज्यू, यसै गरी यहाँहरूको स्थानीय ग्राममा रहेर यहीँ ग्रामवासी स्थानीय पण्डितजी कमल कृष्ण सिग्देलज्यू, राजकुमार सिग्देलज्यू एवं मेरो साथमा पाल्नुहुने भाइ जो अत्यन्त मलाई धेरैवटा कार्यक्रममा पनि सहयोग गर्नुभएको छ अनि अत्यन्त सरल स्वभावका धनी पनि हुनुहुन्छ र उहाँ यथा नाम तथा गुण माता पिता पनि उहाँको धर्म प्रचारकै हुनुहुन्छ र उहाँ पनि नवोदित धर्म प्रचारकको रूपमा अहिले धर्म समाजमा अगाडि बढ्दै रहनुहुने मेरो अत्यन्त प्रिय भाइ बालकृष्णजी एवं यहाँ पूजामा सेवा सम्हाल्दै आउनुहुने पुजारी माताज्यू, जसको निमित्त यस कार्यलाई आयोजना गरिएको, यस अनुष्ठानलाई आयोजना गरिएको छ, धामवासी मातालाई सम्झना गर्दै आफ्नो के अघि भन्दै हुनुहुन्थ्यो सम्बन्ध फुपू कि के भन्दै हुनुहुन्थ्यो, फुपू, आफ्नो फुपूको प्रेम हेर्नुहोस् है, यो आफ्नो फुपूलाई याद गर्दै यो सुन्दर व्यवस्थापन गर्नुहुने हाम्रो आयोजक परिवार जो सिग्देल परिवार हुनुहुन्छ एवं उहाँको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न संघ संस्थामा आबद्ध रहेर कार्यरत रहनुहुने पदाधिकारीज्यूहरू, श्रीकृष्ण प्रणामी इकाई सेवा समिति काभ्रेका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यू, बाइजुराज एवं युवा परिषद इकाइका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं यस भव्य अखण्ड पाठ पारायण सत्सङ्गलाई सुशोभित गर्नको लागि यहाँ समुपस्थित रहनुहुने समस्त वयोवृद्ध माता पिता दाजुभाइ दिदीबहिनी एवं समस्त यहाँ आगन्तुक भक्तजन सुन्दर साथीजीलाई म यस त्रिदिवसीय अखण्ड पाठ पारायणको आज दोस्रो दिनको दोस्रो कथा व्यास महामती आसनबाट हजुर सबैजनालाई करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम। हिजो मैले के भनेको थिएँ हजुरहरूलाई? प्रणाम। अझै लजाउँदै हुनुहुन्छ, पछाडिका बाहरू त सोच्दैछन् भनौँ कि नभनौँ यसो गरेर नि। एकचोटि सबैजनाले हात जोडेर प्रणाम गर्ने। ल, हात जोड्ने अरे के गर्ने? हात जोड्ने अनि मुसुक्क हाँस्ने। अह, त्यसै गर्न पाइयो। चार मिले 64 खिले, 20 रहे करजोर, सन्तसँग सन्त मिले, भक्तसँग भक्त। रिस उठेको व्यक्तिलाई हेर्दाखेरि मुसुक्क हाँस उठ्छ, कतिखेर यसलाई भुत्लाउन पायो भने त जस्तो लाग्छ कि लाग्दैन? हो, त्यो रिस उठेको व्यक्तिलाई भेट्दा नि मुसुक्क हाँसेर प्रणाम गर्ने रे, त्यसको पनि रिस भाग्छ होइन, रिस हराउँछ।
यो भाव हो हाम्रो भाव। तत्सूत्रमिति धारयेत। यही नै के हो हाम्रो परम सूत्र, परमधाम जाने पहिलो सूत्र। मैले हजुरलाई यहाँ भने नि हो, यो के हो? पहिलो सूत्र परमधाम जाने। को झुक्छ भन्दा जसमा फल लागेको छ। को झुक्छ? जसमा प्रेम छ। को झुक्छ? जसमा भक्ति छ। अनि हामी त सबै भक्तिमती माता भनिन्छ किन? भक्तिमती माताहरू हुनुहुन्छ अनि भक्तवान पिताहरू यहाँ हुनुहुन्छ। अब हामी त सबै भक्तै भक्त छौँ। अनि यहाँ अर्को के छ थाहा छ? यतिखेर सबैमा सतगुण प्रभाव भएको छ। हरे कृष्ण कन्हैयालालको। सबैलाई सतगुण प्रभाव भएको छ। तसर्थ यहाँहरू सबैले, हिजो मैले यसैको विषयमा एक प्रहर कथा गरेको छु, आज धेरै भन्दिनँ। हिजो छुट्नुभयो उहाँको दुर्भाग्य, अनि मेरो पनि दुर्भाग्य, उहाँहरूलाई सुनाउन पाइनँ, होइन? दोष तुम्हारा कुछ नहीं प्रभु, कर्म तो मेरा अभाग, मोती के लिए जल डूबे सिप्पी लागे हाथ अरे। हामी मोती कमाउनको लागि यो मोहरूपी सागरमा आएका छौँ। अनि यहाँ हेर्नुहोस् त, यो सागरमा मोती भनेको के? भक्ति, हैन? मोती भनेको भक्ति। जसरी हिजो कथामा सुन्नुभयो नि, सुभद्राले भगवान श्री कृष्णसँग माग्नुहुन्छ, हे प्रभु, म त हजुरसँग केही जान्दिनँ, म भन्न पनि केही जान्दिनँ, मलाई थाहा पनि छैन, तर यति कुरो मलाई थाहा छ अरे। के हो? यो म भनेको मान सरोवरमा रहेको राजहंस हुँ अरे। कृष्ण कन्हैयालाल की। यो मन भनेको मान सरोवरमा रहेको राजहंस हो। अनि त्यसले राजहंसले के खान्छ? मोतीलाई खान्छ। मोती भनेको हजुरको चरण शरण रूपी मोती हजुर हुनुहुन्छ। बस मैले यो राजहंसले त्यही मोतीको मात्र भोजन गरोस्, अरू चिजको आश नगरोस्, यति माग्दछु भनेर भन्नुहुन्छ। कृष्ण कन्हैयालाल की। हो, हामीहरूले पनि त्यो भक्तिलाई अनुसरण गर्नुपर्दछ सुन्दर साथजी। तसर्थ भक्तिलाई अनुसरण गर्ने पहिलो सूत्र के हो? प्रणाम। सबैजनाले अझै भन्नु भएन र, यत्रो भन्दा पनि भन्नुहुन्न। फेरि एकचोटि मैले सुन्ने गरी ल, नत्र म यसैलाई दोहोऱ्याएर यसैलाई भनेको भनेको गरेर कथा सकिदिन्छु। रटाउनु त छ, जे कुरो नि एउटै सिकाउनु हो। के गर्ने? सबैजनाले हेर्नुहोस् है, चार मिले 64 खिले 20 रहे करजोर, सन्तसँग सन्त मिले प्रफुल्लित सप्त करोड, अखण्ड दण्डवत गरौँ प्रणाम, हैडी भिडी ने भाजु हाम। हेर्नुहोस् त, यो पामती प्राणनाथजी भन्नुहुन्छ, हमेसा हामीले एक आपसमा भेट्ने बेलामा प्रणाम गर्ने गरौँ नि, रिस उठेको छ भने रिस पनि जान्छ अरे। हैडे भिडी ने भाजु हाम, हैडे भिडी भनेको अङ्कमाल गरेर अनि जति भएको हाम्रो असमञ्जसता नासमझदारी हुन्छ नि, त्यसलाई पनि हटाइदिन्छ अरे। केले? प्रणाम। हो, यो प्रणामले। कृष्ण कन्हैयालालको, सतगुरु महाराजको। सुन्दर साथजी, हामी सबैको एउटै इच्छा हो रे, एउटै कामना छ। के छ? हामी यो संसारमा आएका छौँ, यो संसारलाई यहाँ यो संसार मोहरूपी सागरमा हामी आएका छौँ। अनि यो मोहरूपी सागरबाट उठेर यहाँबाट हामीलाई कहाँ जाने इच्छा छ त भन्दा हामी सबै परमधाम जाने इच्छाले यहाँ बसेका छौँ, हो कि होइन? हेर्नुहोस् त, सबैले इच्छा गरिरहेका छौँ। हामी सबैलाई के चाहिएको छ रे त भन्दा सुख चाहिएको छ, आनन्द चाहिएको छ, हो कि होइन? हामी सबै आनन्दको पछि हिँडेका छौँ। किन त भन्दा हामी मूलमा आनन्दको साथमा रहेका थियौँ। सत चिद आनन्द अनन्त अद्वैत, यो पाँच तत्त्वको साथमा हामी बसेका थियौँ। कहाँ त भन्दा 25 पक्ष परमधाममा। कृष्ण कन्हैयालालको। त्यो 25 पक्ष परमधाममा हामी आनन्दको अनुभव गरेर बसेका थियौँ। अब हेर्नुहोस् त, जस्तो हामीलाई संस्कार दिएको छ त्यही त खोज्छौँ कि खोज्दैनौँ? होइन? जस्तो संस्कार छ हामी त्यही खोज्दछौँ। अब आज फेरि हाम्रो पुजारी आमालाई मैले कराउनु पर्ने भयो। यहाँ रेकर्ड गरेको छु, युट्युबमा पनि आमालाई कराएको आउनेछ। कृष्ण कन्हैयालाल की। एकछिन छोडिदिनु त, केरा नचलाउनु, केही नचलाउनु त, एकछिन छोडिदिनु त आमा। भनेको के सुन्थे त, भन्दै गर, म गर्दै गर्छु भन्नु हुँदो रहेछ। एकछिन छोडिदिनुहोस्, 1 घन्टा मात्रै कथा भन्छु म। हजुरहरू खटपट गर्नु भने झन् मेन घरकै मान्छे गऱ्यो भने त भन्दै भन्दिनँ, दक्षिणा मेरो पाकिहाल्छ के भयो। याद गरौँ सुन्दर साथीजी, हामी सबैजना के को पछाडि दौडिएका छौँ त भन्दा 25 पक्ष परमधाम थियो। कहाँ? मेरो राज्यको घरमा।
हैन? जहाँ राज्यको पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते भनेको राज्य महाराज आनन्दै आनन्दको साथमा बस्नु भएको छ। अनि त्यो परमधाम कस्तो छ अरे त भन्दा पूर्ण परमधाम, पूर्णै पूर्णले भरिएको छ। ए तिलक आमा बस्नु, तपाईँ पनि बस्नु। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। याद गरौँ सुन्दर साथजी, हामी आनन्दै आनन्दको साथमा बसेका थियौँ, त्यो आनन्दलाई यहाँ हामीले खोजिरहेका छौँ अरे, हो कि कसरी आनन्द आउँछ? सुरुमा आनन्दको खोजी गर्दै हिँडेको हामी, हो कि होइन? कहाँ आनन्द छ? विद्यामा आनन्द छ कि भनेर खोज्दै हिँड्यौँ, पढाइमा आनन्द छ कि भनेर हेरेको, पढ्दै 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 गइयो, पढाइ सकियो, अब चाहिँ आनन्द आयो। आनन्द सकिँदाको दिन चाहिँ आयो रे, आज चाहिँ मैले पढिसकेँ भनेको अर्को साथीलाई हेरेको नोकरी पो लागेछ। कृष्ण कन्हैया लालको। उसको नोकरी लाग्यो, मेरो लागेन, अर्को काँडो बिझ्यो कि बिझेन? उसको नोकरी लाग्यो, मेरो चाहिँ लागेन, त्यो काँडो बिझ्यो अरे। हुँदै हुँदै प्रयत्न गर्यो, नोकरी पनि लाग्यो। यता नोकरी लागेको, अब साथी हिँडेर जाँदै थियौँ हामी, नोकरी केही दिन हिँडेर जाँदै थियौँ, साथीले यसो हेरेको कति हिँड्नु भनेर साइकल पो किनेछन् अरे। आज साइकलको घन्टी बजाउँदै साथी फुत्त निस्किए, आफू चाहिँ हिँडेर जानुपर्छ, ऊ चाहिँ साइकलमा गयो, अलिक छिटो पुग्यो नि। अब के भयो? अर्को काँडो बिझ्यो। के को? के को? साइकलको काँडो बिझ्यो। कृष्ण कन्हैया लालको। अब त्यो साइकललाई पाउनको लागि प्रयत्न गर्दै गयो, प्रयत्न गरिरहेको छ, गरिरहेको छ, गरिरहेको छ। उसले साइकल किन्यो, आज साइकल घरमा लिएर आएको, बडा आनन्द आएछ। आयो कि आएन? त्यो काँडो हटो, अब झिक्यो त्यो काँडो, उसले साइकलको काँडो झिक्यो, बडा आनन्द आयो। एक दुई दिनपछि अर्को साथी पनि, हे तेरो भन्दा मेरो नयाँ साइकल भन्छु भनेको, ऊ त मोटरसाइकल चढ्दो। अब के भयो? मोटरसाइकल, आमामा कति सजिलो हेर्नुहोस् त है, यसो कान बटार्दाखेरि दौडिँदो रहेछ, हो कि होइन? यसलाई त खुट्टाले गोडाले के गर्नु पर्यो, चाल्नु पर्यो, मरि मरि स्वाँ स्वाँ गर्दै दौडिनु पर्यो। फेरि नेपाल हाम्रो पहाडी इलाका साइकल चलाउन कति गाह्रो छ, छ कि छैन? अब चाहियो के? मलाई पनि मेरो पनि मोटरसाइकल भइदिए हुन्थ्यो। काँडो फेरि अर्को बिझ्यो, बिझ्यो कि बिझेन? अब मोटरसाइकलको लागि साइकल पो 5-7 हजारमा आउँथ्यो त, अब मोटरसाइकललाई 1.5-2 लाख चाहिन्छ होइन? मोटरसाइकलको लागि प्रयत्न गर्दै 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 गयो। अब उसले के गर्यो त भन्दा मोटरसाइकल पनि लिएर आयो घरमा, बडा आनन्द आएछ, आज त म पनि मोटरसाइकल चढ्ने भएँ होइन? अब भोलि साथीलाई त्यसको त पुरानो भइसक्यो होला, मेरो त भर्खर लिएर आएको देखाउँछु भनेर मोटरसाइकल लिएर साथीकोमा गयो। उसको घरमा त सुन्दर कार खडा छ। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। आहा कति राम्रो कार धोइ पो रहेछ केटो, के हो मोटरसाइकल देखाउन पाइयो। अब फेरि मनमा बिजोर यस्तो धुलो र धुवाँ घरमै बस्दाखेरि उठ्छ भने काठमाडौँ पुग्दा त अरे मेरो रूप हेर्नुहोस् कस्तो थियो हिजो होइन? काठमाडौँ पुग्दा कति गाह्रो, त्यसमा पनि पानी परिदियो भने मोटरसाइकलमा त भिजियो, कारमा भिजियो, यसो सिसा लक गरेपछि एसी त्यहीँ छ, चिसो भए तातो बनाउन नि पाइयो, तातो भए चिसो बनाउन नि पाइयो होइन? अब गयो अगाडि के गर्यो मेहनत, अर्को काँडो बिज्यो, के को? कारको काँडो बिज्यो। अब त्यो कार किन्नलाई मेहनत गर्दै गर्दै परिश्रम गर्दै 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 गयो। अब कार किनेर घरमा लिएर आएको नि, साथी त यसो हेरेको, खोइ आज देखाउन कार लिएर साथीको घरमा गएको, आज खोइ त मेरो साथी कहाँ जानुभयो भनेको काठमाडौँमा घडेरी किन्न जानुभएको छ। कृष्ण कन्हैया लालको। ओहो उसको चाहिँ घडेरी, अब मेरो छ। अब फेरि के भयो? काठमाडौँमा घडेरी चाहियो, घडेरी पनि किन्यो। साथी खोइ सँगै किने भनेको उसको त सँगै 3 तल्लाको घर भनिसकेछ। अब फेरि काँडो कहाँ पुग्यो?
हो, हेर्नु है, अब याद गर्नु, घर पनि भयो हैन, गाडी पनि भयो, मोटरसाइकल पनि भयो, अनि साइकल पनि भयो, उसको नोकरी पनि छ, पढेको पनि हो, अब घर पनि भयो, सधैँ यसो हेरेको उसको त घर सफा गर्ने मान्छे पो आइसकेछ। यसको छ छैन, उसलाई फेरि घर सफा गर्ने मान्छे चाहियो। हेर्नुहोस् है, हुँदै हुँदै अब यहाँ भन्नुहुन्छ कहिल्यै आनन्द आउँदै आएन अरे। त्यो आनन्दको पछि दौडिँदा दौडिँदै त्यो आनन्द आउँदै आएन। अब यहाँ महामती प्राणनाथजी भन्नुहुन्छ, खबरदार, जति हामीलाई सुखको पछाडि दौडिन्छौँ नि हामी, त्यति नै हामीलाई दुःख हुन्छ अरे। हुन्छ कि हुँदैन? यहाँ भन्नुहुन्छ जेउडो लाभ अनि तेउडो जोखम अरे। कृष्ण कन्हैया लाल की। जति हामी सुख चाहन्छौँ त्यति नै दुःख हुन्छ। हिँड्दै थियौँ, ठेस लाग्यो, साह्रो धेरै भयो भने अङ्गुठा फुट्थ्यो होला, होइन? अब साइकलबाट लड्यो धसारिन्छ, मोटरसाइकलबाट लड्यो खुट्टै भाँचिएला, हातै भाँचिएला, अनि गाडीबाट लडौँ, ओहो फेरि त खोज्नै पर्ला। ठुलो घर बनाएर मक्ख परेको हेर्नुहोस् त, अब त्यो घर पनि काम लाग्दो रहेछ। अस्तिको 12 गतेको त्यो याद गर्यो भने त घर पनि काम लाग्यो, केही काम लागेन र। त्यही भएर भन्नुहुन्छ जेउडो लाभ अनि तेउडो जोखम। जति नै सुख खोज्छौँ नि हामी, त्यति हामी दुःखको पछाडि दौडिरहेका छौँ अरे। हामीलाई चाहिएको छ सुख, तर खोजेर हिँडेको छौँ, दुःखको पछाडि दौडिरहेका छौँ, दौडिरहेका छौँ, हिँडिरहेका छौँ। अनि हामी के भन्छौँ त भन्दा यहीँ बसेर, हामी यहीँ बसेर परमात्मा प्राप्त गर्ने कोसिस गर्नुपर्ने। हामी कसको अगाडि दौडियौँ त भन्दा हामी त मायाको पछाडि, सुखको, क्षणिकको सुखको पछाडि दौडिरहेका छौँ। तसर्थ यहाँ भन्छन् महामती प्राणनाथजी भन्नुहुन्छ कि भाइ तिमी यो समयलाई याद गर, यो कस्तो समय तिमीले प्राप्त गरेका छौ, हँ? बहुत अमूल्य संसारमा अमूल्य शरीर प्राप्त गरेका छौ अनि अमूल्य समय पनि तिमीलाई प्राप्त गरेको छ। किन त भन्दा सत्य, त्रेता, द्वापर, कली चार युग भई चार युगमा चार प्रकारले परमात्मा प्राप्त गर्ने साधन थियो। सत्यमा खुब ध्यान गर्नु पर्थ्यो, त्रेतामा ठुला ठुला यज्ञ आदि गर्नु पर्दथ्यो, द्वापरमा परमात्मालाई सम्झिएर खुब प्रेमसँग पूजा गर्दा प्राप्त हुन्थ्यो। तर कलीमा त त्यो पनि फुर्सद छैन अरे। कृष्ण कन्हैया लालको। किनभने यहाँ हामी अल्प आयु लिएर आएका छौँ, एकदम थोरै समय लिएर आएका छौँ, अल्प आयु छ अरे। अनि बहुदास्य विद्या, अल्प आयु छ, विद्या धेरै पढ्नु छ, ज्ञान धेरै आर्जन गर्नु छ, कर्म धेरै गर्नु छ। हो, यस्तो संसारमा हामी आएका छौँ। हामीले कस्तो पाएछौँ भन्दा थोरै समय प्राप्त गरेको छौँ। यो त अधखिनको अवसर, हामीले थोरै समय प्राप्त गरेका छौँ। हे साधु, साधु भाइ चिन्नु, शब्दको ही चिन्नु, ऐसा उत्तम आकार तोको दिन्नो, जिन प्रगट प्रकाश जो किन्हो, साधु भाइ चिन्नु, शब्दको ही चिन्नु। अरे महामती श्री प्राणनाथजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, हे मेरा सन्त, मैले हिजो भने नि साधु को रहेछ? हँ, को साधु? खै अहिले त भन्नु भएन त, बोलाएको बेला चाहिँ, सोधेको बेला चाहिँ बोल्दै बोल्नुहुन्न, गएपछि भन्नुहुन्छ होला कस्तो रहेछ यो, खालि सोध्ने। अब चाहिँ त्यसलाई कसैले बोलायो भने मैले जानेछु भनेर नि। ए हाम्रा तिनजना पण्डितजी हिँडेर चाहिँ हिँड्दैन भयो, उठेर नि बस्दा दिक्क लागेछ कि के हो। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। याद गरौँ सुन्दर साथी, साधु भनेको को? टक्क धोती लगाएका आनन्दले है, माला ठुला ठुला पहिरिएका, अनि त्यसपछि चटक्क परेर भगुवा भेष लगाएका साधु, यी साधु हुन्। साधु न तु वल्कनेन भनिन्छ नि, ज्ञानेन साधु न तु वल्कनेन। हिजो मैले यहाँहरूलाई बनाएँ, साधुको त भन्दा जसलाई यो संसार के हो अनि ब्रह्मको हो भन्ने कुराको ज्ञात हुन्छ, त्यो चाहिँ साधु अरे, जो साधनामा बस्दछ। अहिले हजुर साधना गर्दै हुनुहुन्छ, हेर्नुहोस् त, हो कि न? अहिले यहाँहरू सबैजना साधनामा बस्नु भएको छ, आनन्दको साथमा परमात्मालाई खोजी गर्दै हुनुहुन्छ कि म को हुँ, कस्यस्ति संसार को अहम कस्यस्ति संसार, म को हुँ, यो संसार के हो, कहाँबाट आएँ, अनि मलाई यहाँ ल्याउनेवाला को हुन्, मेरा माता पिता को हुनुहुन्छ, म यहाँ कसरी आएँ, यो मानव शरीर मैले कसरी प्राप्त गरेँ। अघि गुरुजी भन्दै हुनुहुन्थ्यो नि, होइन? अघि भन्दै हुनुहुन्थ्यो 84 लाख जुनी छन् अरे, 84 लाख जुनीमा अन्य योनि निश्चय नहीं गावा भनेर भनिएको छ। मोक्ष तन मानव जीव पावा, जसले कति जन्म जन्मान्तर भयो थाहा नै छैन अरे हाम्रो। 84 लाख जुनीमा 83,099 हो, 83 लाख 83,99,979 वर्ष त हाम्रो बितिसक्यो। यो अन्तिम योनि प्राप्त भएको छ, मानव शरीर प्राप्त गरेका छौँ हामीले। यो मानव शरीरमा सुन्दर साथजी विचार गरौँ, यस्तो अमूल्य तन हामीलाई ऐसा उत्तम आकार तुको दिन्न भन्नुहुन्छ। यो बहुत प्रकारको सुन्दर शरीर हामीले प्राप्त गरेका छौँ, छ कि छैनौँ? छौँ नि। हेर्नुहोस् त कति राम्रो छ। आहा, अलिकति टेढामेढा भइदिएको भए के हुन्थ्यो होला? जहाँ नाक छ त्यहाँ चाहिँ कान, जहाँ कान छ त्यहाँ चाहिँ नाक भइदियो भए के हुन्थ्यो? कृष्ण कन्हैया लालको यसो कल्पना गरौँ त के होला हाम्रो हालत? हँ? परमात्मालाई पहिल्यै थाहा थियो अरे मेरा कलिका मानव कलिको मूर्ति कस्ता हुन्छन् त भन्दा यिनीहरू धेरै चिन्तन गर्छन् अरे। के को? मायाको। मेरो चाहिँ गर्न भ्याउँदैनन्, धेरै मायाको चिन्तन गर्छन्। चिन्तन गर्दै गर्दै गएपछि तिनीहरूको खोजी पनि त्यस्तै प्रकारको हुन्छ। अनि त्यस्तै प्रकारको भएपछि अब देवी देवता चाहिँ रिसाउँछन् अरे। सूर्य भगवान अलिकति रिसाइदिए चस्मा लाउनु पर्यो कृष्ण कन्हैया लालको, हैन? सूर्य भगवान अलिकति रिसाइदिए चस्मा लाउनु पर्यो। चस्मालाई अडाउनको लागि नाक चाहिन्छ भनेर दुईटा आँखाको बिचमा ट्याक्क नाक राखिदिनु भयो। हेर्नु त, चस्मा त अडियो तर त्यसलाई समाउनु पनि पर्यो नि भन्दा यसो साइड साइडमा दुईटा कान, कति राम्रो चस्मा लाउनु। लु हेर्नु है, उदाहरण मै छु यहाँ। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। यस्तो सुन्दर शरीर हामीलाई प्राप्त भएको छ अनि यो सुन्दर मौका पनि प्राप्त भएको छ। त्यति मात्र होइन रे, अरू जति पनि जुनीहरू हामीले पायौँ नि, जति पनि जन्महरू हामीले पायौँ, त्यसमा के थियो? ज्ञान थिएन अरे। त्यसमा ज्ञान थिएन, चेतन थिएन, त्यसमा चेतन तत्त्व नै छैन। तर हामीमा के छ? एउटा विशिष्ट गुण छ अरे। त्यही भएर नीतिले भन्छ, आहार निन्द्रा भयमैथुनञ्च सामान्यमितत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मेन हीना पशुभिः नराणां। बडा विचित्र छ यो, नभनौँ होला, गाली गर्नुहुन्छ तपाईँहरूले है। तर पनि के गर्ने, यहाँ आएपछि लुकाउन पाइँदैन अरे। गाली गरे पनि बरु त्यो सहन गर्नुपर्छ। नजिकै गर्नुहुन्न गएपछि भन्ने त नि केही फरक पर्दैन, म सुन्दिनँ है। कृष्ण कन्हैया लालको। पशुमा र हामीमा अन्य योनिमा जति योनि मानव शरीरलाई छोडेर अरू जति पनि जुनीहरू हामीले पायौँ नि, 83,99,979 जुनीमा चाहिँ के छ अरे त भन्दा त्यहाँ पनि चार चिज चाहिँ तपाईँ हाम्रो समान छ अरे। के के? आहार, सबैले भोजन गर्छन्, गर्छन् कि गर्दैनन्? हेर्नुहोस् त, सबैले भोजन गर्छन्। बिहानै हेर्नुहोस् चराचुरुङ्गी तपाईँ हामीभन्दा धेरैबाट उनीहरू ठिक ब्रह्म मुहुर्तमा नै उठ्छन्, उठेर चराचुरुङ्गी कराउन थाल्दछन् अरे। बिहानै उठे आहार खोज्नको लागि हिँडे। हामी पनि त त्यही त गर्छौँ नि होइन? उदर कुटुम्ब कारणी बेच त भगवान भनेर महामती प्राणनाथजी भन्नुहुन्छ। हामी पनि के गर्छौँ त भन्दा यही पेटको लागि दौडिरहेका छौँ, हिँडिरहेका छौँ, अनेक उपाय गरिरहेका छौँ। के को लागि? उदर पेट पाल्नको लागि हो कि होइन? हेर्नुहोस् त, यही पेटको लागि हामी अनेक उपाय गरिरहेका छौँ, अनेक यत्न गरिरहेका छौँ, अनेक प्रकारका कोसिसहरू छ। के को लागि? हामीले सुख पाऊँ, आनन्दको साथमा दुई गाँस खान पाऊँ, होइन? कृष्ण कन्हैया लालको। यसको लागि हामी दौडिरहेका छौँ। आहार, अर्को निन्द्रा। हेर्नुहोस् त, निन्द्रा सुत्नलाई पनि हामी पनि सुतेका छौँ। हाम्रो निन्द्राको त भरै छैन, हामीले जतिखेर पनि सुत्न पाए आनन्दै, हो कि होइन? अझै नबोलाइदिने मान्छे भए त 24 घन्टा सुत्थ्यौँ होला। आज मलाई एउटा सुन्दर विचार आइरहेको त, मैले हाम्रो गुरुजीसँग भने, अखण्ड पाठ लगाउनुहुन्छ, अखण्ड भजन लगाउँछन् सुन्दर साथले, अखण्ड सुत्न चाहिँ कसैले नि बोलाउँदैन अरे। कृष्ण कन्हैया लालको। हो कि? अखण्ड सुत्ने पनि कार्यक्रम भइदिए चाहिँ कति राम्रो हुन्थ्यो, हो कि होइन? हुन्थ्यो कि हुन्थेन? हेर्नुहोस् त, कामै गर्नुपर्ने थिएन, आनन्दै हो। आहार, हामी सुत्नलाई पनि बहुत अगाडि छौँ, छ कि छैनौँ? हामीलाई जति निन्द्रा कसैलाई लाग्दैन। आहार निन्द्रा भय, भय भनेको डर। डर त तपाईँ हामी यति डर पोख्छौँ, हो कि होइन? हेर्नुहोस् त, गेट लगाएको छ, गेट लगाएर आयौँ, घरको मूल ढोका पनि लगाएको छ, 4 तल्ला माथि हामी बस्छौँ, घरबेटी भइखाएका छौँ नि त, होइन? अनि तल फेरि अर्को त्यो सिक्री। मलाई अहिले काठमाडौँमा पहिला पहिला चाहिँ घरबेटी कहाँ बस्छन् नै थाहा हुन्थेन। हाम्रो पण्डितजीको घरमा गएपछि सिकेँ मैले पनि। कृष्ण कन्हैया लालको।
घरबेटी बस्ने ठाउँमा चाहिँ तल भर्याङमा त्यो के भन्छन्, जाली लगाएको हुँदो रहेछ हैन, तान्नुपर्ने गेट के भन्छ, चेन गेट कि के भन्छ हो, त्यो भित्र गएपछि चाहिँ घरबेटी त्यहाँ हुन्छन् भन्ने थाहा पाउन थालेँ अचेल चाहिँ काठमाडौँ बसिकन नि। त्यो चेन गेटमा पनि तालचा लगाउँछन्, हेर्नुहोस् त कति डरपोक छौँ हामी। त्यति मात्र नभएर अब रुमको पनि ढोका लगाएर बिर्स्यो भने राति खराखुरुक केही गरेर पनि पहिला ढोका लगाउन आउँछौँ हामी, कति डरपोक रहेछौँ। तर ती चराचुरुङ्गी गाई बस्तु पशु पक्षी हेर्नुहोस् त, गाईलाई आनन्दले खुल्लामा राख्यो, हामीलाई बाघदेखि डर लाग्छ, गाईलाई डरै छैन, आनन्दले बस्दिएको छ, छ कि छैन? भएमा त हामी तलै रहेछौँ है। आहार निन्द्रा भय मैथुनञ्च सन्तान उत्पादन कार्य, यो त भन्नै परेन। सामान्य मेतत् पशुभि नराणाम अरे, यो चाहिँ सबैमा छ, यो सामान्य प्रक्रिया हो, यो सबैमा छ। उनीहरूमा के फरक छ रे त भन्दा हामीमा ज्ञान छ, हामीमा धर्म छ हो। धर्मो हितेशाम अधिको विशेषो, हामीमा चेतन तत्त्व छ नि हो, त्यो चेतन तत्त्व भन्ने चिज चाहिँ हामीमा छ। उनीहरूले आमा चिन्दैनन्, बाउ चिन्दैनन्, छोरो चिन्दैनन्, छोरी चिन्दैनन्, चिन्छन्? चिन्दैनन्। उनीहरूमा दया भन्ने चिज छैन। दया धर्म न विद्यते अरे, उनीहरूमा दया र धर्म छैन। तपाईँ हामीमा के छ? दया छ, धर्म छ, शील छ, सन्तोष छ, अनि त्यसको कारणले हामीमा के छ? धर्म छ। अरे कृष्ण कन्हैया लाल की। के हो यो धर्म भनेको चाहिँ? हिजोदेखि धर्म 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 भनेर आएका छौँ। के होला त यो धर्म? धर्म हितेशाम अधिको विशेषो धर्मेन हीना पशुभिः नराणाम। धर्म छैन भने त्यो के हो? जसमा धर्म छैन, जसमा दया छैन, जसमा चेतन छैन, जसमा प्रेम छैन भने त्यो र पशुमा केही पनि फरक छैन। हेर्नुहोस् त, हामी संसारबाट स्वर्ग जाने, परमधाम जाने भनेर कोसिसमा दौडिरहेका छौँ, तर कहिल्यै राजी महाराज महामती प्राणनाथजीले तिमीहरू परमधाम आओ भनेर भन्नुभएको छ? काहीँ छ बाणीमा? भन्नुहोस् नै, छ कहीँ? मभन्दा धेरै विज्ञ पिताजीहरू, मेरा हजुरबाहरू यहाँ हुनुहुन्छ। काहीँ शास्त्रमा स्वर्ग जानको लागि तिमीहरू आओ स्वर्ग भनेर लेखेको काहीँ छ? तीताम भुक्ता स्वर्गलोकम विशाल छिन्ने पुण्य मृत्युलोके विसन्ति। भाइ, पुण्य छिन्ने भयो नि तिमीहरू संसारमा फेरि आउनु पर्दछ, अनि के स्वर्गको कुरा गर्छौ भनेर भन्नुहुन्छ। अरे भाइ, तिमी त्यस्तो परिश्रम गरेर आऊ, परमधाम जान गाह्रो छ। अरे यहीँ सरकारी नोकरी खान त कति गाह्रो छ, छ कि छैन? हेर्नुहोस् त। भने परमधाम जान कति गाह्रो होला, यहाँबाट गोसाइकुण्ड जान कति गाह्रो छ भने त्यहाँबाट परमधाम जान कति गाह्रो होला। हो, सोच्नु पर्ने कुराहरू यहाँ छन् सुन्दर साथीजी। त्यसैले जाने होइन, यहीँ घर बनाउने, यहीँ परमधाम, यहीँ स्वर्ग बनाउनु। अरे यहीँ हामीले स्वर्ग बनाउन सकियो भने, यस यहाँ शास्त्र नीतिले भन्छ कतिखेर घर स्वर्ग हुन्छ, कतिखेर यो घर परमधाम हुन्छ। हेर्नुहोस् त, इतही बैठे जागे घरधाम पुरन मनोरथ होबे सब काम। महामती प्राणनाथजी भन्नुहुन्छ यहीँ बस, तर जागृत चाहिँ परमधाममा हौ। बस यहीँ, शरीर यहीँ राख, तिमी यहीँ बस अनि तिमी जागृत परमधाममा हौ। इतै बैठे यहीँ बस अनि जागे घरधाम, घरमा जागृत हौ, त्यो परमधाममा जागृत हौ। भन्नुको मतलब यहाँ एकपल्ट के गर, तिमी परमधाम बनाऊ, त्यो प्रेम यहाँ उत्पन्न गराऊ, अनि मात्र परमधाम जान सक्दछौ। यहाँबाट तिमीले अनुसरण गर न, हैन? अनुसरण नगरिकन परमधाम जान पाइयो? पाइएन। याद गर, यो मानव शरीर बहुत अमूल्य शरीर छ अरे। यस पुत्रवशी भूतो भार्या छन्दानुगामिनी विभवे यस्य सन्तुष्टस्तस्य स्वर्ग यैव अरे। नीतिले हामीलाई भन्छ भाइ, कसरी यसलाई परमधाम बनाउने, यहाँ कसरी यो संसारको घरलाई नै स्वर्ग बनाउने त भन्दा नीतिले भन्यो, जसको घरमा नि, जसको घरमा छोराले भनेको मान्छ, पिताको आज्ञालाई कहिल्यै नकार्दैन अरे। कृष्ण कन्हैया लालको। पिताको आज्ञालाई छोराले कहिल्यै नकार्दैन। यस पुत्रवशी भूतो भन्नुहुन्छ, जसको छोराले भनेको मान्छ अनि श्रीमतीले कहिले अनादर गरेर बोल्दिनन् अरे कसैलाई पनि। जति नै रिस उठेर आओस्, तर घरभित्र प्रवेश गर्दाखेरि हेर्नुहोस् त, गृह लक्ष्मी भनेर श्रीमतीलाई भनिन्छ, तर गृह भगवान भनेर कहिले श्रीमानलाई भनेको सुन्नु भएको छ? कृष्ण कन्हैया लाल की छ? काहीँ छ? काहीँ आउँदैन। घरका भगवान कहिले भन्दैनन्। भनिहाल्यो भने माइत गएको बेलामा आमाले तिम्रा भगवान चाहिँ खोइ नि भन्लान्, भगवान चाहिँ तिम्रा अरे, तर लक्ष्मी चाहिँ गृहको हुन्छ, हो कि होइन? हेर्नुहोस् त, लक्ष्मी चाहिँ घरकी, भगवान चाहिँ तिम्री। अब विचार गर्नुहोस्। त्यही भएर यहाँ भन्नुहुन्छ छन्दानुगामिनी भार्या छन्दानुगामिनी रूपवती होस्, शील सन्तोष पनि होस्, अनि त्यसमा क्रोध चाहिँ कहिल्यै नआओस् अरे। प्रेमको साथमा परमात्माको भक्ति गर्दै गर्दै श्रीमानले भनेको अनुचित काम गर्दै नगरोस्, उचित कार्यमा श्रीमानको साथ दियोस्, श्रीमानले पनि श्रीमतीको साथ दिनु, विभवो यस्य सन्तुष्ट। यति भयो भने नि के हुन्छ अरे त भन्दा घर आनन्दको साथमा चल्छ। चल्छ कि चल्दैन? हेर्नुहोस् त। तस्य स्वर्ग इहैव, यही नै के हो, यही यतिखेरको स्थिति जब हाम्रो घरमा पैदा हुन्छ भने त्यही नै के हो त स्वर्ग हो, त्यही नै के हो त भन्दा परमधाम। तस्य परमधाम यही भयो, त्यही नै हाम्रो परमधाम हो, जहाँ राज्यको अष्ट प्रहरको सेवा चल्दछ। अनि जहाँ मेरे मिठे बोले साथजी, हरेक प्रकारको बोलीमा मधुरता छ, मिठास छ, सबैले एक आपसमा समान यथायोग्य व्यवहार गर्दछन् भने हो त्यही नै चाहिँ के हो रे त भन्दा स्वर्ग हो। अनि त्यतिखेर बल्ल तपाईलाई याद आउँछ रे के हो त म भन्ने चिज। कृष्ण कन्हैया लाल की। के हो त म भन्ने चिज? म भनेको शरीर हो। हिजो सुन्नुभयो नि, म शरीर हो, म त शरीर होइन अरे। अहम नैव शरीर। शास्त्रले भन्यो भाइ म त शरीर होइन। प्राणनाथजी भन्दै हुनुहुन्छ मनख देह अखण्ड फल पाइए, सो क्यों पाके वृथा गमाइए, साधु भाइ चिन्नो शब्द को ही चिन्नो, ऐसा उत्तम आकार तोको दिन्नो अरे। पहिला शास्त्रको शब्दलाई पहिचान गर। कुन शब्दलाई हामीले जान्ने हेर्नुहोस् त, कुन शब्दलाई जान्ने, कस्तो प्रकारको शब्द पहिचान गर्ने त भन्दा यहाँ भन्नुहुन्छ कि जुन शब्दलाई, जुन शब्दको माध्यमबाट सद्गुरु महाराजले क्षीर अनि नीरको माया र ब्रह्मको पहिचान गराउनु भयो, माया र ब्रह्मलाई याद गराउनु भयो, सद्गुरु साधु भनेर भन्नुहुन्छ कि हे भाइ, अब यो संसारमा हजुरले साधु भनेर भन्नुभएको छ, त्यो साधु चाहिँ को हो त भन्दा महामती प्राणनाथजी भन्नुहुन्छ, हे मेरा सुन्दर साथजी, महामती प्राणनाथ जो मेरा गुरु हुनुहुन्छ, जसलाई म सद्गुरु भनेर देवचन्द्रजी महाराजलाई म मेरो सद्गुरु भनेर भन्नु मान्दछु भने मेरा सद्गुरुले भन्नुभएको छ अरे साधु भनेको को त भन्दा सद्गुरु साधु वाको कहिए जी अगम की देवी गम्म, हद बेहद सब सम्झावे भानी मन की भरम। अरे कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको हो। त्यतिखेर भन्नुहुन्छ मेरो सद्गुरुले भन्नुभएको छ भाइ साधु त त्यो हो अरे, साधु त त्यो व्यक्ति हो जसलाई के हुन्छ त भन्दा गुरुले दिएको ज्ञानलाई अनुभव गर्दछ। सद्गुरु साधु वाको कहिए जी अगम की देवी गम। हे मेरा साधु, हे मेरा सज्जन, यहाँ आएर मिठो भजन दुईटा गाए अनि चारवटा कथा सुनाए, त्यसको पछि लाग्छौँ हामी। तर यथार्थ हेर्नुहोस् है, यथार्थ ज्ञान जसले दिन्छ नि त्यसको त कुरै पो सुन्न चाहँदो रहेनछौँ। चाहन्छौँ हामी त सबै जीवन, अघि पण्डितजीले कि कसले भन्दै हुनुहुन्थ्यो, हाम्रो जीवन चाहिँ के भएको छ अरे त भन्दा जीवन त त्यसै बितिरहेको छ अरे। कसरी त भन्दा भजन पनि छ नि एउटा होइन, गाउनलाई त हार्मोनियम बजाउने मान्छे हुनुहुन्न, अब के गर्नु। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। हाम्रो जीवन चाहिँ त्यतिकै बितिरहेको छ, यो जीवनलाई हामीले बुझ्नै सकेका छैनौँ। तसर्थ यहाँ भन्नुहुन्छ कि जसले तपाईलाई यथार्थ ज्ञान दिन सक्दछ, तपाईभित्र रहेको जुन शङ्का छ नि, हो त्यो शङ्कालाई निवारण गरिदिन सकोस् अरे, त्यो शङ्कालाई निवारण गर्न सकोस्। हद बेहद सब सम्झावी, हद अनि बेहद, हद भनेको यो संसार, बेहद भनेको परमधाम। संसार अनि परमधामको के फरक छ त्यो कुरालाई बताउन सकोस् अरे। परमधाममा के छ? सतकटमा 25 पक्ष परमधाम छ। त्यहाँ ठुला ठुला सहरहरू भनौँ न, ठुला ठुला प्रख्यात प्रख्यात ठाउँहरू 25 पक्ष छ अरे। त्यहाँ 25वटा छ। के के? धाम तलाउ कुञ्ज वन सोहे, मानिक नेहेरे बन की जोए, पश्चिम चौगान बडा वन कहिए, पुखराजी यमुना जी लहिए, आठ सागर आठ जिमी के, यह 25 पक्ष धाम धनी के, यह 25 पक्ष धनी के। श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज, श्री राज जय राज। धाम तलाव कुंज बन सोहे, धाम तलाव। खोइ ताली बजाउनु न एकपल्ट, कस्तो हुँदो रहेछ हेरौँ है त। श्री राज जय राज जय जय राज, श्री राज जय राज, श्री राज जय राज जय जय राज। धाम तलाव कुंज बन सोहे, धाम तलाव, धाम तलाव कुंज बन सोहे, मानिक निहेरे बन की। पश्चिम चौगान बडा वन कहिए, पश्चिम पुखराजी यमुनाजी लहिए, पुखराजी। आठ सागर ये आठ जिमी के, आठ सागर ये पक्ष सपक्ष धाम धनी के, ये पक्ष सपक्ष। श्री राज जय राज जय जय राज, श्री राज जय राज जय जय राज, श्री राज जय राज, हो श्री राज जय राज जय जय राज, श्री राज जय राज। याद गरौँ सुन्दर साथी, त्यहाँ पक्ष पक्ष छन् अरे। यो संसार नि पक्ष प्रकृतिको छ। कृष्ण कन्हैया लाल की। त्यहाँ पक्ष पक्षको छ, यहाँ पक्ष प्रकृति छ। त्यहाँ पाँच तत्त्व त्यहाँ पनि छ अरे। के के? त सत चित आनन्द अद्वैत अनन्त। यहाँ पनि पाँच चिज छन् अरे, छ कि छैनन्? के के? असत जड दुःख आदि अनि अन्त। जस्तो त्यो छ परमधाम, त्यस्तै यो संसारको धराधाम पनि छ। हो, जसले यो चिजको अनुभव गर्दछ, जसले यस कुराको अनुभव गर्दछ सुन्दर साथजी, जसले यो कुराको अनुभव गराउँदछ, हद बेहद सब सम्झावे भानी मन की भरम, मनमा लागेको कुनै पनि कुराहरू हाम्रो जसले हटाइदिँदछ भने ती चाहिँ के हुन् रे त भन्दा ती चाहिँ हाम्रा सतगुरु हुनुहुन्छ, ती नै हाम्रा गुरु हुनुहुन्छ। अनि ती गुरुको माध्यमले जब सङ्गत गर्दछौँ यो मानव शरीरले भने त्यतिखेर के हुन्छ रे त भन्दा मनख देह अखण्ड फल पाइए भनेर भन्नुहुन्छ साधु भाइ। यो मनुष्य शरीरको माध्यमबाट के गर्ने त भन्दा यो त्यत्तिकै पाएको होइन, खानु पिउनु सन्तान उत्पादन गर्नु अनि त्यसपछि संसारको सुख भोग गर्नको लागि मात्र यो शरीर होइन अरे। के को लागि हो त भन्दा यो शरीरको माध्यमबाट हामीले आत्मा अनि परमात्मालाई पहिला त स्वयं तत्त्व नजानन्ति भनिन्छ नि। जसले आफू भन्ने म भन्ने तत्त्वलाई जान्दैन, स्वयं तत्त्वलाई जान्दैन भने त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ रे त भन्दा जसरी हामी सब्जी बनाउँदछौँ, बनाउँछौँ कि बनाउँदैनौँ? हँ? हेर्नुहोस् त, जसरी हामी सब्जी बनाउँदछौँ अनि त्यो सब्जी बनाउँदाखेरि डाडुले हामी खुबसँग चलाउँछौँ, चलाउँछौँ कि चलाउँदैनौँ? सब्जी खाँदा वाह कस्तो मिठो भयो भन्छौँ, डाडुलाई कसैले खान्छ? कृष्ण कन्हैया लाल की। अब त्यो डाडुलाई सोध्यो, आफूले नचाखिकन, ए डाडु भन्न यो सब्जीको स्वाद कस्तो छ भन्दा डाडुले भन्छ? हो, यदि हामीले आफूले आफूलाई खोजी गर्न सकेनौँ भने, यो धर्म भन्ने चिज तत्त्वलाई जानेनौँ भने चाहिँ के हुन्छ रे त भन्दा दर्भी पाक रसम यथा हो। जसरी डाडुलाई स्वाद सब्जीको थाहा हुँदैन, खिरको स्वाद पन्युलाई थाहा हुँदैन, त्यस्तै तपाईँ हामीलाई पनि त्यो परमधामको आनन्द आउन सक्दैन। कहिलेसम्म? जबसम्म म भन्ने तत्त्वलाई जानिँदैन। अब म भन्ने तत्त्वलाई जान्न के गर्नु पर्यो त भन्दा पहिला शब्दको पहिचान गर्नु पर्यो। कृष्ण कन्हैया लालको।
शब्दले शास्त्रले के भन्न खोजेको छ हो, त्यो शास्त्रको शास्त्रले चले सतगुरु सोई, सब शास्त्रको एक अर्थ होई। महामती प्राणनाथजी भन्नुहुन्छ, अरे मेरो सद्गुरु महाराजले के गर्नु भएन हेर्नुहोस् त। जब घर छोडेर आउनुभयो कच्छ देशमा, पिताजीको साथमा आउनुभएको थियो। अनि त्यो कच्छ देशमा आउँदा त्यहाँ मन्दिर, मठ मन्दिर, साधु सन्तहरूलाई धेरै देख्नुभयो। आज त पिताजीसँग आउनुभएको थियो, फर्केर जानुभयो अरे। पिताजीसँग आउनुभएको थियो, फर्केर जानुभयो। अब घरमा पुगेपछि मन लाग्दैन घरमा, हँ? घरमा फिटिक्कै मन लाग्न छोड्यो। अनि मनमै खटपट रहे, हँ? घर में खटपट रहे, मन में रहे उदास भन्नुहुन्छ यहाँ लालदासजी महाराज। जब कच्छबाट फर्किएर जानुभयो नि, घरमा पनि खटपट खटपट चल्न थाल्यो अरे। माता पिताले एक काम भन्नुहुन्छ, पिताले एक काम गर भन्नुहुन्छ, माताले एक काम गर्नु भन्नुहुन्छ। यहाँ महामती भन्नुहुन्छ, मेरो सद्गुरु महाराज ध्यानमा मस्त हुनुहुन्छ अरे। जिन सबने पैदा किया सो रहत है कहाँ ऊपर। भाइ, जसले यो जहान बनायो, जसले यो संसार बनायो, त्यो चाहिँ कहाँ छन् भनेर सोध्दै सोध्दै कच्छ देश, यहाँ मारवाड देशमा रहेका जति पनि मन्दिर, साधु सन्त, मठ मठाधीशहरूलाई गएर सोध्नुहुन्छ। कसैले मूर्तिलाई देखाए त कसैले होइन आफैको ज्ञान, ठुलो ज्ञान, शिक्षा दीक्षा लिनु पर्दछ भन्नुहुन्छ। कतैबाट पनि परम तत्त्व प्राप्त गर्नु भएन। आत्म तत्त्व प्राप्त नगरेपछि एक दिन घरलाई छोडेर के गर्नुभयो त भन्दा कच्छ देशमा आउनुहुन्छ। अब त्यहाँ आएर अनेक प्रकारको साधु सन्तहरूसँग भेट्दै जानुभयो अरे। अनेक प्रकारका अष्टाङ्ग योग गर्ने योगीहरूदेखि अनि भालु बन्दर नचाउने यहाँ जादुगरसम्मको सङ्गत गर्नुभयो। कतै पनि परम तत्त्व पाउनु भएन। त्यो आत्माको खोजी चाहिँ गरिरहनु भयो अरे। हेर्नुहोस् त, त्यही भएर यहाँ महामती प्राणनाथजी पनि भन्नुहुन्छ, भाइ हामीले पनि परमात्मा प्राप्त गर्नु छ भने के गर त भन्दा खोजी गर। यो संसारमा हामी आएकै के हो त भन्दा भक्तिको खोजी गर्नको लागि हो। हरे कृष्ण कन्हैया लाल की। त्यही भएर यहाँ भन्नुहुन्छ, यो मानव शरीर हामीलाई बहुत अमूल्य प्राप्त भएको छ। सुन्दर साथजी, यो मानव शरीरको लागि नि तपाईँ हामीले मात्र होइन अरे, ब्रह्मा विष्णु शिवजीले पनि यो मानव शरीर प्राप्त गरौँ है भनेर ध्यान बसिरहेका छन्। के को लागि त भन्दा यो 28वां कलियुगमा जब ब्रह्म यहाँ तारक निजनाम मन्त्र यस धराधाममा आउँदछ, तत् बखतमा एकपल्ट मलाई हे प्रभु, हे परमात्मा, यदि हाम्रो कार्यबाट खुसी हुनुहुन्छ भने एकचोटि जीवनमा मलाई ब्रह्मा यहाँ मानव शरीर हामीलाई दिनुहोस् भनेर भन्नुहुन्छ अरे कृष्ण कन्हैया लालको। त्यही भएर शास्त्र साक्षी छ कि यहाँहरूले भन्नुहुन्छ अरे के त भन्दा एकपल्ट जीवनमा हे प्रभु भनेर गायन गर्नुहुन्छ कि धन्य छ यो भारत भूमि, अनि धन्य छ यो भारत वर्ष, अनि धन्य छ यो कलियुग, अनि धन्य छ अरे यो मानव शरीर। किन भन्दा यो कलियुगको माध्यमले कलि कलौ केशव कीर्तनात्, यहाँ अरू ध्यान गर्नु पर्दैन, यज्ञ गर्नु पर्दैन, अनि कुनै प्रकारको यहाँ हेर्नुहोस् है पूजालाई पनि गरिरहन जरुरत छैन अरे, तर सेवा चाहिँ गर्नुपर्छ अरे। कृष्ण कन्हैया लाल की। पूजा गर्न जरुरत छैन तर सेवा गर्नु पर्दछ। अनि यहाँ योग गर्नु, ध्यान गर्न जरुरत छैन तर मनन चाहिँ गर्नु पर्दछ। अनि चिन्ता गर्न जरुरत छैन, चिन्तन चाहिँ गर्नु पर्दछ। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। धेरैजना पो हुनुहुन्छ त, आवाज त दुई चारजनाको आयो त। अब चाहिँ जसले जयकार बोल्नुहुन्न नि उहाँलाई चाहिँ के हुन्छ भन्ने भन्दिनँ, फेरि अर्को पालि भनौँला। हेर्नु है, जसले यो पालि जयकार बोल्दैन नि कथामा आएर अर्को पालि चाहिँ भ्यागुतो भएर जन्मिनुपर्छ अरे। अब हजुर आफै जान्नु, ट्वार ट्वार गर्ने कि जयकार बोल्ने है त। कृष्ण कन्हैया लालको अघि भन्नुपर्ने रहेछ नि यसो। हेर्नुहोस् है, जसले यस धराधाममा यो मानव शरीर ख्याल ख्याल छैन भक्तजन, बहुत अमूल्य चिज छ। त्यही भएर हामी चाहिँ स्वर्ग जाने इच्छा गर्छौँ अरे, हो कि होइन? हेर्नुहोस् त, यहाँ हामी स्वर्ग जाने इच्छा गर्छौँ। चतुष्पद जसको बोली छैन नि, बोल्न नसक्नेहरूलाई चाहिँ म बोली पाऊँ भन्छन् अरे, भगवानको ध्यान गरेर नि। हो, वाचाश्चैव चतुष्पदाम, चतुष्पद चार गोडाले टेक्नेहरूले मैले बोल्न पाऊँ भन्छन् अरे। अनि त्यसपछि अरू के गर्ने रे त भन्दा मानवा मोक्ष यहाँ के गर्छन् त भन्दा हामी चाहिँ स्वर्गको इच्छा गर्दछौँ। स्वर्गम इच्छन्ति मानवा, स्वर्ग इच्छा गर्ने चाहिँ हामी, अनि देवताहरूले चाहिँ के गर्छन् रे भन्दा एकपल्ट यो 28वाँ कलियुगमा, किनभने यहाँ कलौ केशव कीर्तनात्, यो कलियुगमा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, नाम संकीर्तन गर्दैमा हुन्छ अरे। अब नाम संकीर्तन गर्न कुनै एक्स्ट्रा टाइम चाहिन्छ हामीलाई? टाइम चाहिँदैन। घरमा हेर्नुहोस् है, झाडु लगाउँदैछौँ, हे प्रभु यो घर मेरो घर होइन हजुरको मन्दिर हो भन्दै झाडु लगाउँदै हामी भन्न सकौँ अरे। के भन्ने? हे प्रभु हजुर, म पनि हजुरले बनाउनु भएको, मेरा श्रीमानलाई पनि हजुरले बनाइदिनु भएको, मेरी श्रीमतीलाई पनि हजुरले बनाउनु भएको, अनि सन्तान मेरा बालगोपाललाई पनि हजुरले नै बनाइदिनु भएको, यो घर पनि हजुरले नै बनाउनु भएको, सम्पत्ति पनि हजुरकै हो, मेरो त केही छैन अरे। तेरा तुझको अर्पण क्या लागे मेरा भनेर भजन गाउन सकौँ अरे। अरू गाउन नै छैन अरे। के भन्ने? यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, यो पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, हो सारा संसार कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, सारा संसार कृष्णको, मै पनि कृष्णको, सारा संसार कृष्णको, सारा संसार कृष्णको। याद गरौँ, यो सारा संसार कसको ने त भन्दा सबै कृष्णको। सर्व खल्विदं ब्रह्म, सबै ब्रह्मै ब्रह्म हुनुहुन्छ हे भगवान। तर एकपल्ट मलाई यो मानव शरीर प्राप्त गराउनुहोस् भनेर हामीले भन्न सकौँ, त्यही चाहिँ भजन भयो अरे। त्यो सेवा हुन्छ। हेर्नुहोस् त, घरकै काम पनि सेवा हुन्छ। तसर्थ यो कली बहुत धन्य, कली र धन्य, कली र धन्य, यो कली बहुत धन्य छ। कलौ केशव कीर्तनात्, किनभने यहाँ मात्र कीर्तन गर्दा परमात्मा प्राप्त हुन्छ। तसर्थ मलाई हे भगवान एकपल्ट ब्रह्मा विष्णु महेश आदि देवी देवताले भन्छन् अरे, गायन्ति देवा किल गीतकानि धन्यास्तु ये भारत भूमि भागे स्वर्गापवर्गस्य हेतुभूता भवन्ति भूया पुरुषासुरस्त्वात्। हे परमात्मा, मलाई एकपल्ट, यानि कि हामी सबै 33 प्रकारका देवी देवता ब्रह्मा विष्णु महेश, हामी सबैलाई एकपल्ट, धेरै पर्दैन प्रभु, एकपल्ट यो संसारमा 28वाँ कलियुगमा जब ब्रह्म तारक तारतम ज्ञान यस धराधाममा आउँदछ, त्यतिखेर एकपल्ट मानव शरीर हामीलाई दिनुहोस् भन्नुहुन्छ अरे। हेर्नुहोस् त, यो मानव शरीर बडा अनमोल छ। त्यही भएर कुनै सन्तले भन्नुभएको छ, कुनै एक सन्तले भन्नुहुन्छ कि यो मानव शरीर कस्तो छ अरे त भन्दा बडा अनमोल छ यो जीवन। अनि यो जीवनलाई हामीले जान्न सकौँ अरे, एकपल्ट मानव शरीर प्राप्त गरौँ भनेर ब्रह्मा विष्णु महेश पनि तर्सिएका छन्। एउटा मिठो भावना छ, तर के गर्ने, गाउँ गाउँ जस्तो लाग्छ। हार्मोनियम बजाउने हजुरमध्ये कसैलाई आउँछ? अब हाम्रा पण्डितजीहरू त बिचरा थाक्नु पनि भयो होला, सुत्नु भएको छ होला सायद। कसैले गएर बोलाउन एक दुईजनालाई चाहिँ, जाउँ त लु, एकजनाले बोलाउन गएर। कृष्ण कन्हैया लाल की। र यहाँ आएर भन्नुहुन्छ कि यहाँ यो मानव शरीर कस्तो छ अरे त भन्दा नि बडा अनमोल मानव शरीर छ, तर यो शरीरमा इन्द्रिय छन्, इन्द्रियभन्दा पर मन छ, अनि यो मन चाहिँ बडा चञ्चल छ र यो सुन्दर शरीरको पनि यसले महत्त्व बिर्साइदिन्छ। तसर्थ यहाँ भन्नुहुन्छ कि के छ अरे त भन्दा कुनै सन्तले भन्नुभएको छ, यहाँहरू सबैलाई पनि सक्नुहुन्छ भने दोहोऱ्याउनु होला, नत्र तालीले मलाई साथ दिनु। भजन होइन, हार्मोनियम नभए नि के हुँदो रहेछ, एकपल्ट गाई हेर्दैौँ न, होइन त? ताली चाहिँ सबैले बजाउनु होला ल। जसले अहिले भजनमा बजाउँदैन ताली, उसको जीवन सबै के भयो? मैले त भने होइन है, तपाईँहरूले नै भने। जीवन ये अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा, जीवन ये अनमोल रे। त्यसलाई पनि राख। यो माइक पनि यतै दिनु न। जीवन ये अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा, जीवन ये अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही। बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म दोबारा। बड़ा कठिन है मानव का ये हो मिलना जन्म दोबारा। बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म दोबारा। बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म। ब्रह्मा विष्णु शिव जी तरसे मानव तन को, ब्रह्मा विष्णु शिव जी तरसे मानव तन को। रोक सके तो रोक लो पापी चंचल मन को, रोक सके तो रोक लो पापी चंचल मन को। बह जाएगा हो, बह जाएगा पछताएगा जब ये समय की धारा। जीवन अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा, जीवन ये अनमोल रे। मस्त हुआ विषयों में फंस कर ओ दीवाने, मस्त हुआ विषयों में फंस कर ओ दीवाने। इस जग में आया है बंदे अपना फर्ज निभाने, इस जग में आया है बंदे अपना फर्ज निभाने। मस्त हुआ विषयों में फंस कर ओ दीवाने, मस्त हुआ विषयों में। इस जग में आया है बंदे अपना फर्ज निभाने, इस जग में आया है बंदे अपना फर्ज निभाने। ओ अभिमानी हो, ओ अभिमानी, तूने तो ये प्रभु को क्यों नहीं बिसारा। जीवन अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा, जीवन ये अनमोल रे। जीवन ये अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा, जीवन ये अनमोल रे, तूने यूं ही गुजारा। इस दुनिया में आकर के तू कुछ भी नहीं विचारा, कुछ भी नहीं विचारा। इस दुनिया में आकर के तू कुछ भी नहीं विचारा, कुछ भी नहीं विचारा हो, कुछ भी नहीं। राज नाम को छोड़ कर चला पाप की राही, राज नाम को छोड़ कर चला पाप की। ईश्वर के दरबार में देगा कौन गवाही, ईश्वर के दरबार में देगा कौन गवाही। ओ अभिमानी हो, ओ अभिमानी, तूने तो ये प्रभु को क्यों नहीं बिसारा। जीवन ये अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा, जीवन ये अनमोल रे, तूने यूं ही गुजारा, तूने यूं ही गुजारा। बड़ा कठिन है मानव का ये हो, बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म दोबारा। बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म।
जो वादा करके आया बंदे वो भी तूने भूला, जो वादा करके आया बंदे, जो वादा करके आया बंदे वो भी तूने भूला, जो वादा करके आया बंदे वो भी तूने। धन दौलत मोह जाल के नशे में तू तो यूं ही डोला, धन दौलत मोह जाल के नशे में तू तो यूं ही। विषयों को छोड़ के बंदे जप तू प्रभु का नाम रे, जीवन ये अनमोल रे तूने यूं ही बिसारा, तूने यूं ही बिसारा। जीवन ये अनमोल रे तूने यूं ही गुजारा, तूने यूं ही गुजारा। बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म दोबारा। बड़ा कठिन है मानव का ये मिलना जन्म दोबारा, मिलना जन्म दोबारा, मिलना जन्म दोबारा, मिलना जन्म दोबारा। याद गरौँ सुन्दर साथजी, यो मानव शरीर हामीलाई प्राप्त होस् भनेर ब्रह्मा, विष्णु अनि महेश आदि त्रिदेव पनि तर्सिरहेका छन्। जुन मानव शरीर हामीले प्राप्त गरेका छौँ, तसर्थ यो मानव शरीरमा विद्यमान भएको यो मन छ अरे, मन बडा चञ्चल छ सुन्दर साथ। यो मनलाई, यो मनको चञ्चलतालाई यदि हामीले हटाउने हो भने, यदि यो मनलाई स्थिर बनाउन सकियो भने बल्ल हामीलाई के हुन्छ रे त भन्दा परमात्माको प्राप्ति हुन्छ। तर यो मनलाई स्थिर बनाउने कसरी, पहिला हामीले त्यसलाई सिक्नुपर्छ अरे। कृष्ण कन्हैया लालको। यो मन स्थिर हुन्छ कसरी? याद गरौँ त, यो मन बडा चञ्चल छ अरे। ये मन बडा चञ्चल है, कैसे इसे समझाए, ये मन बडा चञ्चल है, कैसे इसे समझाए। बडा चञ्चल छ यो मन अरे। हेर्नुहोस् त, बहुत जति सम्झाए पनि यो मन मान्दै मान्दैन। मान्छ? यसो विचार गरौँ त, हामी यहाँ कथामा आएका छौँ, कतिजना कथामै हुनुहुन्छ? हात खडा गरौँ त एकपल्ट सुन्दर साथजी। कतिजना कथामा हुनुहुन्छ? ढाँट्न पाइँदैन नि फेरि, याद गर्नु होला। कृष्ण कन्हैया लाल की। अन्य क्षेत्रे कृतं कर्म म सधैँ भन्ने गर्छु। अन्त गएर ढाँट्यो भने चाहिँ यहाँ आएर प्रभु मैले फलानालाई ढाँटेको थिएँ, मलाई माफ गर्नुहोस् है भन्यो भने चाहिँ त्यो हट्छ अरे। तर यहाँ आएर पनि ढाँटियो भने हेर्नुहोस् त, अघि हात खडा गर्दैनहुन्थ्यो हाम्रो दिदी, अहिले मन कहाँ गयो? मोबाइलमा। अनि कथामा हुनुहुँदो रहेछ। हेर्नु है कति गाह्रो छ। हो, यसरी ढाँट्न चाहिँ हुँदैन है राज्यलाई। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। कतिजना आमाहरू कथामा चाहिँ बस्नु भएको छ। एउटा कथै सुनाइदिइहाल्छु है हजुरहरूलाई म, कति ज्ञान मात्रै दिनु। एकजना यस्तै गाउँ, मिलेको गाउँ रहेछ अरे। मिलेको गाउँ, सबै भक्तजनहरू, 101 बडा भक्तजनहरू बस्नु भएको ठाउँ। अनि त्यसमा यो वर्षायामको समय विष्णु चतुर्मासा लाग्दछ अरे। वर्षायामको समय विष्णु चतुर्मासा सुरु भयो। हेर्नुहोस् है, त्यही विष्णु चतुर्मासाभित्र हाम्रो पनि एक महिनाको बितक पर्दछ। कृष्ण कन्हैया लालको। विष्णु चतुर्मासामा साधु सन्तहरू जङ्गलमा बस्न सक्नुहुन्न। त्यतिखेर हामी गृहस्थीहरूको भाग्य उदय हुन्छ अरे। त्यतिखेर हामी गृहस्थीहरूको भाग्य उदय हुन्छ। अनि साधु सन्तहरू के गर्नुहुन्छ त भन्दा गृहस्थहरूको गाउँमा घर घरमा आउनुहुन्छ, तर घरमा बस्नुहुन्न अरे। त्यही भएर हाम्रो परापूर्व कालमा मन्दिर अनि पाटी पौवा बनाउने चलन थियो, होइन? यहाँहरूलाई त अझै अवगतै होला, कति बाहरूले त बनाउनु पनि भएको थियो होला। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको, धामवासी आत्मा की। याद गरौँ, कतिले बनाउनुहुन्थ्यो चौराहामा, अनि त्यसपछि गाउँको बिचमा पाटी पौवाहरू बनाइँदथ्यो। किन त भन्दा यो वर्षायामको समयमा साधु सन्तहरू आएर त्यहाँ के गर्नुहुन्थ्यो? तपस्या, ध्यान तपस्या गर्नुहुन्थ्यो, पानीको ओत लाग्नुहुन्थ्यो। अनि त्यतिखेर तपाईँ हाम्रो के हुन्थ्यो त भन्दा भाग्य उदय हुन्थ्यो अरे। किन त भन्दा हामीले सत्सङ्ग गर्न पाउँदथ्यौँ।
हामीले सत्संग गर्ने प्राप्त त्यो शुभ अवसर प्राप्त हुन्थ्यो। अनि त्यसै गरी यस गाउँमा विष्णु चतुर्मासाको समयमा यहाँ साधु सन्तहरू आउनु भएछ यो धार्मिक गाउँमा। अनि आएर पौवामा यसो विचार गर्नुभयो। अनि घरको बीचमा एउटा, गाउँको बीचमा एउटा के रहेछ त भन्दा पार्टी बनाइएको रहेछ, ठुलो पार्टी। अनि त्यहाँ आएर सन्तहरू बस्नु भएछ। सन्तले बसेर विचार गर्नुभयो। अब सन्तको हृदय के हुन्छ त भन्दा सन्तले साधु सन्त सत्सङ्गको बिना बाँच्न सक्दैनन्। हरे कृष्ण कन्हैया लालको। त्यही भएर भनेको छ सत्सङ्गमा साधु सन्तहरू सत्सङ्गको बिना बाँच्न सक्दैनन्। भले पानीको बिना बरु उनीहरू बाँच्न सक्छन् अरे, तर सत्सङ्गको बिना बाँच्न सक्दैनन्। तसर्थ यहाँ सन्तहरूले पनि भनेको छ, भाइ तपाईँ हामी पनि सन्त साधु हो भने सत्सङ्गको बिना बाँच्न सक्न हुँदैन अरे। यो समय फेरि भोलि पाइँदैन, पाइन्छ? याद गरौँ त, यो समय भोलि पाइँदैन, यो दिन आजको दिन भोलि हामीलाई पाइँदैन। अनि आजको उमेर, आजको यतिखेरको उमेर भोलि हामीलाई पाइन्छ? त्यो पनि पाइँदैन। तसर्थ हे जीव, यो थोरै थोरै समय निकालेर तिमीले के गरे रे त भन्दा सन्तले भन्छन्, सत्संग में गोता लगा ले। हेर्नुहोस् है, सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय के घोड़ा। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। समय न चूके रे भैया बडा अनमोल रे, समय न चूके रे भैया बडा अनमोल रे। ना जाने इसकी महिमा मूरख नादान रे, ना जाने समय की महिमा मूरख नादान रे। डाली से फूल जैसा तोड़ा भाई तोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। विषयों ने पापी मन को घोड़ा बनाया, विषयों ने पापी मन को घोड़ा, ओ विषयों ने पापी मन को घोड़ा बनाया, विषयों ने सत्संग के महिमा को समझ न पाया, सत्संग के महिमा को समझ न पाया। शीशा न टूटे नाता जोड़ा भाई जोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय का घोड़ा। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। सत्संग में गोता लगा ले, जीवन को सफल बना ले। समय निकाल के थोड़ा थोड़ा भाई थोड़ा, चलता जाए समय का घोड़ा, चलता जाए समय दौड़ा, चलता जाए समय दौड़ा, चलता जाए समय दौड़ा। याद गरौँ सुन्दर साथजी, यो सत्सङ्गमा गर्ने मौका हामीलाई प्राप्त गृहस्थीलाई हुन्छ जब साधु सन्त हामीहरूको गाउँमा आउनुहुन्छ, हामीहरूको मन्दिरमा आउनुहुन्छ। अनि यसले के गर्छ अरे त भन्दा यो सत्सङ्गले मनलाई एकत्र बनाउने काम गर्दछ, इन्द्रियलाई परमात्मा परक बनाउँदछ अरे। के गर्छ त भन्दा इन्द्रियलाई परमात्मा परक बनाउँदछ।
यो मन, चञ्चल मनलाई के गर्छ अरे भन्दा यसलाई टक्क अडाइदिन्छ। केले? परमात्माको सत्सङ्गले। यस्तै यहाँ सन्त महात्माहरू आउनुभयो अनि जहाँ कथा मात्रैको जीवन अरे, सन्त महात्माहरूको जीवन चाहिँ के हुन्छ त भन्दा मात्र सत्सङ्ग मात्र हुन्छ। सत्सङ्ग गर्न पाएनन् भने साधु सन्तलाई आनन्दै आउँदैन। आज के भएन, के भएन, के भएन भनेको अनुभव हुँदछ। तसर्थ आज यहाँ सत्सङ्ग जति सन्त महात्मा आउनुभएको थियो, एकले सत्सङ्ग गर्नुहुन्थ्यो, जो प्रमुख हुनुहुन्थ्यो उहाँले सत्सङ्ग गर्नुहुन्थ्यो, अरूले बसेर सुन्नुभयो। हुँदा हुँदा एक दिन, दुई दिन, 5 दिन, 15 दिन, 20 दिन हुँदै गाउँभरि हल्ला भयो कि त्यहाँ त सन्तजीले आएर के गर्दै हुनुहुन्छ त भन्दा सत्सङ्ग गर्दै हुनुहुन्छ भन्ने कुरा सबैले सुन्न थाले अरे। अब सबैजना घरमा समय मिलाउँदै मिलाउँदै समय मिलाएर त्यो सत्सङ्गमा जान थाल्नुभयो। अनि सत्सङ्गमा जहाँ भक्तजनहरू आउनुहुन्छ नि, हेर्नुहोस् है, खाली हात आउनु हुँदैन अरे। कृष्ण कन्हैया लालको। हिजो पनि मैले यहाँहरूलाई भने नि, चार ठाउँमा जाँदा कहिले खाली हात जानु हुँदैन। कहाँ कहाँ हेर्नु है, कहाँ कहाँ जाँदा? एक माता पितालाई भेट्न जाँदा, आफूभन्दा बढी हुनुहुन्छ नि उहाँहरूलाई भेट्न जाँदा, दोस्रा मन्दिरमा जाँदा, अनि तेस्रो गुरुको आश्रममा जाँदा, अनि चौथो बिमारी भएको व्यक्ति बाटामा जाँदा। कृष्ण कन्हैया लाल की। यहाँ कहिल्यै खाली हात जानु हुँदैन, याद गर्नु होला। हो, केही न केही बिमार भएको व्यक्ति बाटामा भेट्न जाँदै हुनुहुन्छ नि, केही न केही किनेर लिएर जानु अरे। अनि माता पितालाई भाटामा जानुहुन्छ भने त तपाईँलाई थाहा नै हुन्छ के मनपर्छ, होइन? होइन, मिठाई मनपर्छ कि होइन, अनि त्यसपछि न पनिर पो मनपर्छ कि, फेरि ए पण्डितजीलाई पनिर खान मन लागेर भन्नुभयो भन्नु होला नि, होइन है त्यस्तो चाहिँ। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। के मनपर्छ माता पितालाई त्यो लिएर जानु। अनि मन्दिरमा जाँदाखेरि चाहिँ ध्यान गर्नु होला सुन्दर साथीजी, आफ्नो जुन कमाइ छ नि, आफूले उब्जनी गरेको अन्नबाट सकिन्छ भने एक माना, अनि सकिँदैन भने एक मुठी अरे, एक पाथी, एक माना, एक मुठी, कति सकिन्छ। फेरि एक पाथी भनेर भोलिदेखि मन्दिरै जान बन्द गर्नु होला। एकपल्ट म द्वारकामा घुमाउन जाँदै थिएँ सुन्दर साथलाई, सायद उही गुजरातकै कतैको हुनुहुन्थ्यो। अनि द्वारिका धाम पुर्याएको, भेड द्वारिकामा गएपछि त्यहाँ एउटा खम्बा छ, खम्बाको बिचबाट छिर्नुपर्छ कि, अनि त्यहाँ छिर्दाखेरि चाहिँ केही न केही आफ्ना बुराई तत्त्वहरू, नराम्रा कमजोरीहरूलाई छोड्नुपर्छ। सबैजनाले तर्दै तर्दै छिर्दै गए, कसैले के छोडे, कसैले के छोडे, कसैले के छोडे कि एकजना भाइ चाहिँ यसो कुनामा बसेका रहे त्यहाँ। अनि ओइ जाउँ न हो, जाने बेला भएन, लु छिर, अनि छोड छिर, तिमी चाहिँ के छोड्छौ भन भनेर मैले भने। म अलिक छुच्चै छु नि त मान्छे, छु कि छैन भन्नु त, हो कि नै? यहाँ दिदीहरूलाई सोध्नुपर्छ, म त त्यो छुच्चो अहिलेसम्म देख्नु भएको थियो कसैले? कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। अनि के छोड्छस् छोड, छिटो जाउँ, जान ढिला भइसक्यो, फेरि गाडी पाइँदैन भनेको। त्यो भाइ एकछिन चाहिँ बोल्दै बोलेन कि के छोडौँ छोडौँ भएछ त्यसलाई कि। अनि अन्तमा फुत्त भित्र छोड्यो, छिर्यो त्यहाँबाट कि ओइ के छोडिस् तैँले भनेको, अबदेखि म द्वारिका आउनै छोडिदिन्छु भन्दो रहेछ। विचार गरौँ है, तपाईँहरूलाई पनि फेरि अब छामल लिएर आउनुभन्दा ओहो छामल ल्याउनु पर्ने चाहिँ बरु मन्दिरै जान्नु म भन्नुभन्दा गाह्रो छ नि, हो कि जति सकिन्छ अरे, हेर्नुहोस् है, जति सकिन्छ लिएर आफ्नो कमाइको दशांश अरे, दिनमा कमाएको 10% दशांश चाहिँ भगवानको नाममा दान गर्नै पर्दछ। मन्दिरमा आउँदाखेरि चाहिँ लिएर आउनै पर्छ। अर्को गुरुजीलाई भेट्दाखेरि खाली हात प्रणाम गर्न हुँदैन अरे, हेर्नु है, खाली हात पत्रम पुष्पम जे सकिन्छ। मलाई भनेको होइन नि, फेरि मैले गुरुजीलाई चाहिँ भन्दाखेरि कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको, केही न केही दिएर जानु, खाली हात जानु हुँदैन भन्नुहुन्छ। त्यस्तै यहाँ गुरुको आश्रममा कहाँ त भन्दा यी सन्तहरू कथा गर्दै हुनुहुन्थ्यो, भक्तजनहरू आउन थाल्नुभयो। अब खाली हात आउनु नै भएन रे, केही न केही आफ्नो गृहस्थी धर्ममा रहनु भएको छ, केही न केही लिएर आउँदै हुनुहुन्छ। अनि आज भक्तजनहरू आएर त्यहाँ दक्षिणाहरू पनि चढाउन थाल्नुभयो। अनि चढाउँदै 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 गरेको 4 महिना पुरा भएछ अरे सुन्दर साथीजी। 4 महिना पुरा हुन हुन आँटेछ, हुन हुन चतुर्मासा पूर्ण हुन हुन आँट्यो। आज गुरुजीले आफ्ना शिष्यहरूलाई सोध्नुहुन्छ कि हे मेरा शिष्य हो, कति पैसा जम्मा भयो, कति भएछ सम्पत्ति, यहाँ याद गर त, तिमीहरूले आज मलाई हिसाब गरेर बताऊ त भनेर भन्नुभएछ। उनलाई कथाको आनन्द कस्तो आएर उफ्रिन थालेरहेछ, हेर्नु त।
सबैको ध्यान त्यहीँ छ। म यसरी कराइरहेको छु, मलाई कसैले हेर्नै भएको छैन। मैले यसो हेरेको कि केटो उफ्रेको सबैले पो हेर्दै रहेछन्। उफार्नै पर्छ कि क्या यहाँ पनि। याद गरौँ सुन्दर साथीजी है, यस जीवनमा अब यहाँ सन्त महात्माले भन्नुहुन्छ कति पैसा जम्मा भएछ सुन्दर साथ भक्तजनहरूले दिनुभएको, कति पैसा भयो, कति सम्पत्ति छ त्यो याद गर भनेर भन्नुभयो। चेलाहरूले गन्दै गन्दै गुरुजी बहुत सम्पत्ति जम्मा भएछ यहाँ भक्तजनहरूले दिनुभएको, यो धेरै पैसा छ अनि यति धेरै रासन छ कि यो पुरा गाउँलाई हामीले तीर्थयात्रा लगेर तीर्थमा खुवाउँदै खुवाउँदै फेरि एक वर्ष हाम्रो आश्रम चल्ने सम्पत्ति जम्मा भएको छ भनेर भन्नुभएछ। गुरुजीले मनमा विचार गर्नुभयो कि यत्रो पैसा यत्रो सम्पत्ति के गर्ने, जहाँबाट आएको होइन, तेरा तुझको अर्पण क्या लागे मेरा, होइन, जहाँबाट आयो म त्यहीँ दिन्छु भनेर अघिल्लो दिन कथामा भन्नुभएछ। भक्तजन सुन्दर साथीजी, चतुर्मासा पूर्ण हुन हुन आँटेको छ। जसले यो चतुर्मासाभरि कथा सुनेर अनि तीर्थको दर्शन गर्दछ नि, हो त्यसलाई के हुन्छ त भन्दा उसको मानव जीवन धन्य हुन्छ। तसर्थ हजुरहरू को को हुनुहुन्छ तीर्थ दर्शन गर्न जाने, उहाँहरूले मलाई नाम लेखाउनु होला भन्नुभएछ अरे। कृष्ण कन्हैया लाल की। उहाँहरूले मलाई नाम लेखाउनु होला। अनि याद गर्नु, केही पनि चाहिँदैन हजुरहरूको, जाने भाडा पनि मेरो, खाने खर्च पनि मेरो, होइन, रासन पनि मेरो। अनि यति मात्र तपाईँहरूले केही ल्याउनु पर्दैन, केही चिज ल्याउनु पर्दैन, ओढ्ने ओछ्याउने सब व्यवस्था म गर्छु। जो जो जानुहुन्छ नि उहाँहरूले नाम लेखाइदिनु होला भन्नुभएछ अरे। कृष्ण कन्हैया लालको, प्राणनाथ प्यारेको। सबैले नाम लेखाउँदै जानुभएछ अरे। नाम लेखाउँदै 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 सबै भक्तजनहरू जाने, को नजाने होइन। गुरुजीले लाँदै हुनुहुन्छ, एक रुपियाँ खर्च पनि नपर्ने, आफ्नो रासन पनि नपर्ने, ओढ्ने ओछ्याउने पनि बोक्न नपर्ने, बस एक जोडी कपडाको भरमा जान पाए को नजानु भनेर भन्नुहुन्छ। है फुच्चे चुप लागेर बस बस, होइन भने उठेर जा। याद गर्नु है। अब गुरुजीले भन्नुहुँदैछ कि तपाईँ के सबैजनाले नाम लेखाउँदै जानुभयो अनि आज अन्तिम दिन थियो अरे, अन्तिम दिन फेरि भन्नुहुन्छ अरे, यहाँहरू कसैले नाम लेखाउन छुट्नुभयो, छुटाउनु भएको छ भने सम्झिएर नाम लेख्नुहोस् है। भोलिको दिन चाहिँ म किनमेल गर्न जाँदैछु, रासनहरू किन्नुपर्ने छैन, तर तेल मसलाहरू त किन्नुपर्छ, सबैलाई एस्टिमेट बनाउनु छ, हजुरहरूले नाम लेखिदिनु होला भनेर भन्नुभएछ। भोलि अन्तिम दिन हो, फेरि भोलि लेख्नु भएन भने पाउनुहुन्न, तसर्थ यहाँहरूले नाम लेखाउनु होला भन्नुभयो। सबैले नाम लेखाए, गाउँभरिका भक्तजन तीर्थ जाने भए। आज गुरुजी, आज कथाको अन्तिम दिन, चतुर्मासाको पूर्णाहुति आज हुने दिन, साङ्गे हुने दिन, पूर्णाहुतिको दिन सबैलाई गुरुजीले भन्नुभयो, मेरो प्यारा प्यारा भक्तजन सुन्दर साथजी, यहाँहरू सबैजना तीर्थ दर्शन जाँदै, तीर्थ दर्शन गर्नको लागि जाँदै हुनुहुन्छ, तीर्थ यात्रामा जाँदै हुनुहुन्छ। हजुर सबैलाई धेरै धेरै शुभकामना। तीर्थमा गएर परमात्माको दर्शन गर्नुहोला। हे मेरा भगवान, हे मेरा भक्तजन, तीर्थमा त परमात्माको पापलाई धोएर पुण्यलाई आर्जन गर्ने ठाउँ हो। तसर्थ हजुर सबैजनाले के गर्नुहोला त भन्दा त्यो पुण्यलाई आर्जन गर्नुहोला। हजुर सबैलाई धेरै धेरै शुभकामना भक्तजन। अब यहाँहरू आज पूर्णाहुति पनि भइसक्यो, यो चतुर्मासाको पनि पूर्णाहुति भयो। अब के गर्नुहोला त भन्दा अर्को, अब तपाईँहरू फेरि अर्को वर्ष चतुर्मासा नभई कथा सुन्न पाउनुहुने छैन। तर अब अहिले तीर्थयात्रा जाँदै हुनुहुन्छ, भोलि तपाईँहरू सबै टाइम सर आउनुहोला भन्नुभएछ। कृष्ण कन्हैया लालको। जानको लागि रासनको गाडी तयार भयो। हेर्नुहोस् त, यो सबै रासनको गाडीहरू नै हाम्रो यात्राको लागि हो भन्नुहुन्छ। 8-10 वटा ट्रकमा सामल भरिएको छ, ओढ्नी ओछ्याउनी भरिएको छ, कुनैमा है भाग बर्तनहरू भरिएको छ, अनि कुनैमा ओढ्नी ओछ्याउनी, कुनैमा लत्ता कपडा, कुनैमा चामलहरू सबै भर्नु भएको छ। बहुत सुन्दर सुन्दर गाडी आएका छन् अरे अहिलेका एकदम डिलक्स गाडीहरू। कृष्ण कन्हैया लाल की। कुनै प्रकारको तकलिफ भक्तजनलाई हुनेवाला छैन। 25-30 वटा त डिलक्स गाडी आएर खडा भएका छन्। यो सबै हजुरहरूको लागि भोलिको यात्रालाई हो। तर भोलि हजुर ठिक कति बजे त भन्दा ठिक बिहान 6 बजे आउनुहोला। सुन्दर साथजी, याद रहे हजुर सबैजनाले घरबाट केही ल्याउनु पर्दैन तर भन्नुभएछ कृष्ण कन्हैया लालको। केही ल्याउनु पर्दैन हजुरहरूले घरबाट तर भन्नुभएछ। अब यो तर चाहिँ बहुत खतरा हुन्छ अरे, हेर्नु है, तर लेकिन, लेकिन किन्तु बट परन्तु तर, यो चाहिँ सबै एउटै शब्द हो।
कृष्ण कन्हैया लालको, हल्ला गर्ने वालेको, अनि जयकार नबोल्ने वालेको नि, त्यसको नि जय। हेर्नुहोस् है, म के भन्दै थिएँ याद छ यहाँहरूलाई? भर्खरै के भन्दै थिएँ? सकिगयो नि अब। हो, तीर्थयात्रा यति चाहिँ याद गर्नुभएछ, त्यो पनि धन्य हो प्रभु। एकचोटिमा एउटा तीर्थयात्रा गर्नु हो भने त राम्रै हो नि। म त्योभन्दा अगाडि बढेको थिएँ, तर गुरुजीले भन्दै हुनुहुन्थ्यो के के ल्याउनु पर्दैन, केही चिज लिएर आउनु पर्दैन हजुरहरूले, तर आउने बेलामा चाहिँ के गर्नु, आफ्नो घर डढाएर दुई मुठी खरानी लिएर आउनु भन्नुभएछ। कृष्ण कन्हैया लालको, सतगुरु महाराजको। यहाँहरूले सुन्नु भएन होला। हे मेरा प्यारा प्यारा भक्तजन, यहाँहरूले सुन्नु भएन होला। भोलि तीर्थ जाने ठिक 5 बजे यहाँबाट गाडी निस्किन्छ। हजुरहरू सबै समय सर आउनुहोला, एकदम ठिक टाइममा आउनुहोला। अनि आउँदाखेरि के गर्नुहोला, आफ्नो घरको धुरी जलाएर, घरको धुरी जलाएर दुई मुठी खरानी चाहिँ लिएर आउनुहोला। अनि सबैजना तीर्थ जानुपर्छ भन्नुभयो। सबै भक्तजनहरू घरमा गए। रात बित्यो, कतिखेर तीर्थ जाउँ, कतिखेर तीर्थ जाउँ, कतिखेर तीर्थ जाउँ भएछ भक्तजनहरूलाई कि भोलिपल्ट 7 बजे, 5 बजे भनेको के 9 बजे पनि कोही पनि आएनछन्। कृष्ण कन्हैया लालको। 9 बज्यो कोही आउँदैनन्, 12 बज्यो तर पनि कोही आएनन्, त्यो दिनै बित्यो अरे तर पनि कोही पनि आएनन्। हुँदा हुँदै दिन बित्दै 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 गए, महिनौ बिते, कोही पनि भक्तजनहरू आउनु भएन। अनि एक दिन अब गुरुजीले के गर्नुभयो त भन्दा गाडीहरू सबै फर्काइदिनु भयो, सामानहरू पनि सबै फर्काइदिनु भयो। अनि त्यहीँ बसेर अब सत्सङ्ग गर्न थाल्नु भएछ। त्यहीँ बसेर सत्सङ्ग गर्न थाल्नुभयो। अब यो पालि जङ्गलमा जानु भएन, आश्रममा, आफ्नो आश्रममा जानु भएन, त्यहीँ बसेर सत्सङ्ग सुरु गर्नुभयो। अब गुरुजी कहीँ जानुभएको छैन भन्ने कुरा थाहा भयो नि। पहिला 5 जना आएछन् अरे, 5बाट 15 भए, 15बाट 25 भए, 25बाट होइन 50 भए, 50बाट 100 भए। हुँदा हुँदा सबैजना जसरी आज हजुरहरू आउनुभएको छ नि होइन, त्यसै गरी सबैजना भक्तजनहरू आउनुभएछ। आज गुरुजीले तीर्थको महत्त्व भन्दै हुनुहुन्छ। आहा, श्री 5 नौतनपुरी धाम, जहाँ साक्षात पूर्ण ब्रह्म परमात्मा आउनुभयो अनि आएर के गर्नुभयो, आडीका लीलाहरू गर्नुभयो। जहाँ मेरो सतगुरु महाराजले आएर कथा गर्नुहुन्थ्यो नि, जतिखेर खिचडाको फेदमा, वृक्षको फेदमा बसेर कथा गर्नुहुन्थ्यो, जुन जुन कथा गर्नुहुन्थ्यो, जुन जुन प्रसङ्गको कथाको प्रसङ्ग आउँदथ्यो, त्यही त्यही लीला परमात्माले गर्नुहुन्थ्यो। आहा, त्यो दिव्य भूमि आदरणीय सुन्दर साथ यहाँहरू सबैजना त्यहाँ गएर आउनुभयो भन्नुभयो। कृष्ण कन्हैया लाल की। यहाँहरू सबैजना त्यहीँ गएर आउनुभयो। अनि।